ऊर्जामन्त्री पम्फा भुसालले 2 वर्षभित्र प्रसारण लाइन मार्फत कर्णालीका सबै घरमा विद्युतको पहुँच पुर्याउने गरी काम भइरहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सांसद भीमबहादुर रावलले राख्नुभएको माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौताको कार्यान्वयन गर्न गराउन तथा राष्ट्रिय हितमा प्रयोग हुने गरी संरक्षण र सम्वर्धन गर्न आवश्यक भएकाले भन्ने जरुरी सार्वजनिक महत्त्वको विषयमाथि छलफलका क्रममा मन्त्री भुसालले अहिले प्रसारण लाइन नपुगेका स्थानमा पनि वैकल्पिक ऊर्जाका माध्यमबाट विद्युतको पहुँच पुर्याइएको समेत बताउनुभयो। उहाँले आर्थिक र प्राविधिक कारण अपेक्षा अनुसार विद्युतको उत्पादन गर्न नसकिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले जलाशययुक्त जलविद्युतीय आयोजना मध्ये धेरैको अध्ययन भइरहेको र बुढीगङ्गा र दुधकोशी आयोजना निर्माणको अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। मन्त्री भुसालले 5 वर्षभित्र सरकारले लिएको विद्युत उत्पादनको लक्ष्य हासिल गर्न कठिन भए पनि काम भने तीव्रताका साथ भइरहेको बताउनुभयो।
11 केबी सबस्टेसन, 445 किलोमिटर र 33 केबी लाइनको निर्माण हुनुका अतिरिक्त नेपाल विद्युत प्राधिकरणले सुर्खेतबाट जुम्लासम्म 132 केबी प्रसारण लाइनको निर्माण कार्य समेत सुरु गरिसकेको छ। अत आगामी 2 वर्षभित्रमा कर्णाली प्रदेशका सबै घरधुरीमा विद्युतीकरणको अतिरिक्त भरपर्दो विद्युत सेवा प्रदान गर्न प्राथमिकताका साथ कार्य भइरहेको बेहोरा सम्मानित सदस्य समक्ष प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय लक्ष्य पुरा गर्न हामीसँग अब 5 वर्ष मात्र बाँकी छ। हालसम्म भएको विद्युत खरिद बिक्री सम्झौता उत्पादनको अवस्थालाई मध्यनजर गर्दा 5 वर्षमा उक्त लक्ष्य पुरा हुन कठिन छ। देशमा हालसम्म विद्युत उत्पादनको जडित क्षमता करिब 2200 मेगावाट पुगेको छ। गत आर्थिक वर्षमा मात्र 741 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोडियो र चालु आर्थिक वर्षमा समेत करिब 800 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिने प्रक्षेपण गरिएको छ। यस अर्थमा नेपालको विद्युत उत्पादनमा निजी क्षेत्रले गरेको योगदान प्रशंसनीय छ। नेपाल विद्युत प्राधिकरणले पर्वतसँग करिब 6400 मेगावाट बराबरको विद्युत खरिद सम्झौता गरेको छ, जसमा करिब 1600 मेगावाट विद्युत उत्पादन भइसकेको छ र 3300 मेगावाट बराबरको आयोजना निर्माणाधीन छन्। साथै करिब 1500 मेगावाट बराबरका आयोजना टेकर पे प्रावधानमै पिपिए हुँदा पनि निर्माणमा गएका छैनन्। जलाशययुक्त आयोजनाहरूको निर्माणमा निजी क्षेत्रको आकर्षण देखिएको छैन। सरकारी तवरबाट निर्माण हुने जलाशययुक्त आयोजनाहरू बुढीगण्डकी, दुधकोशी, नलसिंहगाड, तमोर लगायतका अध्ययनको अन्तिम चरणमा पुगेका छन् भने बुढीगण्डकी र दुधकोशी निर्माण थालनीको अन्तिम चरणमा पुगेको छ। जलविद्युत उत्पादनलाई तीव्रता नदिने हो भने हाम्रो उत्पादनको लक्ष्य प्राप्त गर्न सकिँदैन। साथै जलविद्युत मार्फत हामीले देखेको समृद्धिको सपना पनि पुरा हुन सक्दैन। हाल नेपालको प्रति व्यक्ति विद्युत खपत 351 युनिट प्रति वर्ष रहेको छ। सरकारको लक्ष्यअनुसार प्रति व्यक्ति विद्युत खपत पुर्याउनको निम्ति विद्युतको उत्पादन, प्रसारण र वितरणका साथै विद्युत खपतलाई गुणात्मक रूपमा वृद्धि गर्नुपर्नेछ। सम्माननीय सभामुख महोदय, सरकारले विद्युत उत्पादनको राष्ट्रिय लक्ष्य हासिल गर्नका लागि आयोजना निर्माणलाई प्राथमिकतामा राखेको छ। जलविद्युतको विकासका लागि सार्वजनिक निजी साझेदारी, सहकारी र स्वदेशी तथा विदेशी निजी क्षेत्रको लगानीलाई परिचालन गरी व्यवस्थित रूपमा आयोजनालाई विकासलाई अघि बढाउन, साथै गतिशील तथा प्रतिस्पर्धी अर्थतन्त्र विकास गर्न तथा रोजगारीको अवसर सिर्जना गरी गरिबी निवारणमा अर्थपूर्ण योगदान पुर्याउन गठन भएको लगानी।
त्यसअघि जरुरी सार्वजनिक महत्त्वमाथिको प्रस्तावका क्रममा रावलले नेपालका सबै स्थानमा विद्युतको पहुँच पुर्याएर मात्रै विद्युत निर्यात नीति प्रवर्धन गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको केही आयोजनाहरू भारतको जिम्मा लगाउने काम नेपालको हितमा नरहेको र यसले भविष्यमा विद्युत बिक्री वितरणमा समेत असर पार्न सक्ने तर्क गर्नुभयो।
संयुक्त जलविद्युत परियोजनालाई 2069 साल जेठ 13 गते लगानी बोर्डको मातहतमा ल्याइएपछि 400 केबी क्षमताको 150 किलोमिटर प्रसारण लाइन निर्माण गर्न भारतबाट ऋण लिने तथा 450 मेगावाट क्षमताको सेती नदी 6मा पनि बिना प्रतिस्पर्धा भारतलाई नै दिने निर्णय सरकारले गरेको छ। परियोजनाको निर्माण गर्दा बझाङको देउरा बजार सहित माथिल्लो तटीय क्षेत्र डुबानमा पर्ने देखिन्छ, तर तल्लो तटीय भारतले लिने लाभको कुनै हिसाब गरिएको छैन। यी आयोजना भारतका प्रधानमन्त्री नरेन्द्र मोदी गत महिमा लुम्बिनी भ्रमणमा आउनुभएको बेला भएको सहमति अनुरूप एनएचपिसी नेसनल इलेक्ट्रिक पावर कर्पोरेसनको जिम्मा लगाइएको भनिएको छ। भारत सरकारको वा उसले चाहेको कम्पनीको लगानी बाहेकका देश र कम्पनीले निर्माण गरेको जलविद्युत आयोजनाको विद्युत भारतले नकिन्ने नीति प्रकारान्तरले गठबन्धन सरकारले स्वीकार गर्नु राष्ट्रिय स्वतन्त्रता, सार्वभौमसत्ता र हित विपरीत छ। यस्तो गलत सहमतिबाट नेपाल बाहिर आउनुपर्छ, अन्यथा नेपालले स्वतन्त्र राष्ट्रका रूपमा जलविद्युत उत्पादन र बिक्री गर्न नसक्ने खतरनाक स्थिति उत्पन्न हुन सक्छ। पश्चिम सेती जलाशययुक्त जलविद्युत आयोजनाले विद्युत सँगसँगै वर्षातमा बाढी नियन्त्रण हिउँदमा थप पानी उपलब्ध गराउँछ। यस परियोजनामा करिब 195 मिटर अग्लो बाँधको जलाशयले नेपालको झन्डै 2000 हेक्टर जमिन सधैँ डुबाउन पर्छ। वर्षातको पानी सञ्चय गरी सालाखाला 100 क्युमेक्स घनमिटर प्रति सेकेन्ड पानी हिउँदमा उपलब्ध गराउँछ। उक्त पानी कर्णाली नदी हुँदै भारतीय भूमिमा सिँचाइको लागि पानीको खाँचो भएको याममा पुग्छ। यस्तो पानी सित्तैमा भारतलाई दिन मिल्दैन र नेपालले त्यसको मूल्य पाउनुपर्छ। यसो गर्नु अन्तर्राष्ट्रिय कानुन र अभ्याससम्मत हुन्छ। पश्चिम सेती आयोजनाको तल्लो तटीय क्षेत्रमा नेपालभित्रै रानी जमरा कुलेरिया सिँचाइ आयोजना पनि भएकोले पश्चिम सेतीको बाँधले नियमन गरेको पानी यही प्रयोग गर्न सकिन्छ भन्ने तर्क पनि आउन सक्छ। तर उक्त सिँचाइ आयोजना करिब 100 वर्ष अगाडि नै नेपाली किसानहरूले निर्माण गरेका हुन् र हाल
प्रतिनिधि सभा बैठकले नेपाल मिडिया काउन्सिल विधेयक 2076लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। प्रतिनिधि सभाको अर्को बैठक 25 गते शनिबार बोलाइएको छ।